जनता जान्न चाहन्छन्।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nice Higher Education, Lainchaur, Kathmandu.
Cement Sagarmatha एउटै छ।
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
प्रस्तुत छ डबल एक्सन युक्त डर्मिकुल, मौसम डर्मिकुलको।
क्लासिक टेक, छोयो कि चल्यो।
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा दुईजना व्यक्ति हुनुहुन्छ। एकजना वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र अर्का अधिवक्ता टीका ढकालजी। तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु दुवैलाई। आराम हुन्छ, ठिक छ?
धन्यवाद।
ठ्याक्कै मलाई बताउनुहोस्, अहिलेको अवस्थामा तपाईँले एउटा अभियानको लागि लोकतन्त्रको लागि लड्नुभयो, तर सहकारी ठगी प्रकरण रवि लामिछाने आज पूर्वपक्षको लागि कहाँ हुनुहुन्छ? भैरवा जेलमा हुनुहुन्छ, थुनामा हुनुहुन्छ। तपाईँकै कारणले धेरैले के भनेका छन् भने दिनेश त्रिपाठीले पूर्वाग्रही भएर धेरै पटक सहकारी पीडितको पक्षमा तपाईँ लाग्नुभयो, बहस गर्नुभयो, रविजीलाई थुनाउन लाग्नुभयो। अब उहाँलाई रिहा गर्नको लागि अहिले हस्ताक्षर अभियान सुरु भइसक्यो, त्यो कति सम्भव छ मलाई बताउनुहोस् त।
पहिलो कुरा त यो न्यायिक प्रक्रियालाई सिग्नेचर क्याम्पेनद्वारा त्यसलाई चाहिँ कुनै प्रभावित गर्न सकिँदैन। न्यायिक रवि लामिछाने एउटा न्यायिक प्रक्रियाका तहत उनी चाहिँ थुनामा पठाएका हुन्। यो कुनै प्रधानमन्त्रीको आदेशद्वारा, गृहमन्त्रीको आदेशद्वारा, कुनै राजनीतिक चाहिँ दलको निर्णयद्वारा उनलाई थुनामा पठाएको होइन। उनलाई चाहिँ बुटवल उच्च अदालतले थुनामा पठाउने निर्णय गर्यो, आदेश गर्यो। जिल्ला अदालतको धरौटीको आदेशलाई बदर गर्यो। सर्वोच्च अदालतले पनि बुटवल उच्च अदालतको आदेशलाई सदर गर्यो। त्यसकारण अहिले रवि लामिछाने न्यायिक प्रक्रिया अन्तर्गत, न्यायपालिकाको आदेश अन्तर्गत, सर्वोच्च अदालतको आदेश अन्तर्गत थुनामा छन्। अब एउटा कुरा हामीले बुझ्नुपर्ने कुरा के छ भने, होइन, ठिक छ, होइन, होइन,
त्यो त राजनीतिक प्रतिशोध भयो रे, दलहरूले षड्यन्त्र गरे रे, न्यायालयले पनि षड्यन्त्र गरे रे, त्यसैले हस्ताक्षर अभियान सुरु भयो।
होइन, त्यसो भए यसलाई राजनीतिक प्रतिशोध नभनेर, किनभने कुनै राजनीतिक प्रक्रियाद्वारा थुनिएको त होइन, उनी त न्यायिक प्रक्रियाद्वारा थुनिएका हुन्। त्यसो भए उहाँ यसलाई के भन्नु पर्यो भने राजनीतिक प्रतिशोध होइन, मलाई राजनीतिक प्रतिशोध होइन कि न्यायिक प्रतिशोधको आधारमा चाहिँ थुनामा राखिएको भन्नुपर्ने होला नि त। किनभने कुनै गृहमन्त्री प्रधानमन्त्रीको आदेशले त थुनिएका होइनन्, कुनै सबै पार्टीले निर्णय गरेर रवि लामिछानेलाई थुनामा पठाऊ भनेर थुनिएका त होइनन्, अदालतको निर्णयले गरेको हुन्, थुना परेको हुन् भनेपछि त यसलाई त अब कि त न्यायिक प्रतिशोध भन्नु पर्यो, तर न्यायिक प्रतिशोध भन्ने हुँदैन। न्यायपालिकाले चाहिँ त्यो कुनै भिडलाई हेरेर त्यो चाहिँ निर्णय गर्दैन। त्यो उपस्थित भएको
होइन, हस्ताक्षर धमाधम भइराखेको छ जताततै, तपाईँलाई थाहा छ, देशमा पनि देश बाहिर पनि विदेशमा पनि उहाँमाथि प्रतिशोध साधे काङ्ग्रेस, एमाले, माओवादीले पूर्वाग्रही भए, षड्यन्त्र गरे, उहाँलाई चाहिँ सिद्ध्याउन खोजे भन्ने आरोप लागेको छ नि त।
होइन। पहिला हामीले एउटा के बुझ्नु पर्यो भने रवि लामिछानेलाई गम्भीर अपराधको अभियोगमा चाहिँ उनलाई थुना पठाइएको छ अदालतको निर्णयद्वारा, र सहकारी ठगी छ, सङ्गठित अपराध छ, सम्पत्ति शुद्धिकरण छ, यी चाहिँ गम्भीर मामिलाहरू हुन्। उनी कुनै राजबन्दी होइनन्, कुनै आस्थाको कारणले बन्दी बनाएका होइनन्, कुनै विचारको कारणले बन्दी बनाएको होइनन्, कुनै चाहिँ स्वतन्त्रता सेनानी होइनन्। उनी चाहिँ एउटा आपराधिक मामिला, त्यो पनि गम्भीर आपराधिक मामिलामा उनी चाहिँ थुनामा छन्, अदालतको आदेशद्वारा थुनामा छन्, कुनै चाहिँ एक्जिक्युटिभ अर्डरद्वारा थुनामा राखिएको होइन। त्यसकारण अब यो भन्नु कि उनलाई चाहिँ यो सिग्नेचर क्याम्पेन गर्नु त्यो त totally unjustified. This is a crime of obstruction of justice. यो न्यायिक प्रक्रियामा हस्तक्षेप हो। साँच्चीकै भन्यो भने
कसरी न्याय प्रक्रियामा हस्तक्षेप हो? आधार दिनुहोस्, कारण दिनुहोस् र प्रमाण दिनुहोस्। 1 2 3।
पहिलो हामीले बुझ्नुपर्ने कुरा के हुन्छ भने यो आपराधिक मामिलामा चाहिँ भिक्टिमको राइट चाहिँ फर्स्ट हुन्छ। भिक्टिमलाई राइट टु जस्टिस छ। अहिले मान्छेहरूले रवि लामिछानेको न्यायको प्रतिशोधको कुरा गर्दैछन्, तर एकजना यी मान्छेहरूले कसैले भिक्टिम्सको पनि राइट्स छ, उनीहरूकोले न्याय पाउनुपर्छ, उनीहरूको चाहिँ ठगिएका छन्, उनीहरूको पैसा फिर्ता हुनुपर्छ भनेर कसैले चिन्ता जाहेर गरेको छ? आज एउटा व्यक्ति जो सङ्गठित अपराधमा ठगीमा चाहिँ मुद्दा चलाइयो, अदालतले उनलाई चाहिँ थुनामा पठायो, त्यसको बारेमा चाहिँ यी महानुभावहरूले धेरै चिन्ता गरेको देखियो। तर अलिकति चिन्ता त ती मकै पोल्नेहरूको बारेमा पनि गर्नु पर्यो नि, ती चाहिँ चिया पसलेहरूको बारेमा पनि गर्नु पर्यो नि, ती चाहिँ आफ्नो नानीलाई स्कुल पठाउन नसकेर उनीहरूको पैसा जसको उडेको छ, डुबेको छ, अपचलन भएको छ, आज उनीहरू चाहिँ आफ्नो, मैले त सैकडौँ सहकारीहरूसँग व्यक्तिगत रूपमा अन्तर्क्रिया गरेको छु, उनीहरूको पीडा मलाई थाहा छ, मैले भोगेको छु। उनीहरूले चाहिँ के छ भने विदेशमा भाँडा माझेर ल्याएको पैसा चाहिँ के छ भने सहकारीमा राखे, अलिकति चाहिँ के छ भने बचत होला, छोरीको बिहा गरौँला, औषधि गराउँला। आज धेरै मान्छेहरू चाहिँ के छ भने किडनी फेल भएको छ, औषधि उपचार गराउन सकेका छैनन्, सिटामोल किन्न सकेका छैनन्, घरको भाडा तिर्न सकेका छैनन्, उनीहरूको बच्चालाई स्कुल पठाउन सकेका छैनन्। उनीहरूको पीडाबारे चाहिँ कसैको चिन्ता नहुने। भिक्टिमको राइट्स हेर्नुहोस्, हजारौँ मान्छेहरू चाहिँ सहकारी पीडित छन्, उनीहरूको पीडाको बारेमा कोही बोल्नेवाला छैन। आज चाहिँ के छ भने यो चाहिँ मिडियाको चकाचौँधमा सबैले चाहिँ के छ भने रवि लामिछानेलाई अन्याय भयो, ती पीडितलाई अन्याय भयो, तिनीहरूको पैसा खोसियो, उनीहरूको न्याय खोसियो, यसको बारेमा बोल्ने को त, को त हो?
ठिक छ, आज दिनेशजीले एउटा गम्भीर प्रश्न उठान गर्नुभयो, पीडितहरूको बारेमा तपाईँ नबोल्ने, रवि लामिछानेकै बारेमा तपाईँहरू आज हस्ताक्षर किन गरिरहनु भएको छ मलाई बताउनुहोस् त।
अब एउटा कुरा नि, तपाईँहरूको कुरो के हो भने अहिले जुन दाइले भन्नुभयो, दिनेश दाइले, हस्ताक्षर अभियानले अहिले टाउको दुखाइ चाहिँ किन भयो? हस्ताक्षर अभियानले अदालतको मुद्दामा कहाँ असर पर्छ? यो किन टाउको दुखाइ हो?
होइन, अदालतमा विचाराधीन मुद्दामा हस्ताक्षर गर्न मिल्दैन कानुन त भन्ने दिनेशजीको भनाइ छ।
होइन, त्यो कहाँ छ त्यो कुरा? त्यो के अदालतमा चाहिँ हामीले डकुमेन्ट बनाउन लागेको हो? त्यो प्रमाण बनाएर पेस गर्न लागेको हो र? जनताको मत के छ त? जनताले के बुझेका छन्? अहिलेसम्म जति जे गरेका छन् रवि विरुद्ध जति पनि षड्यन्त्र भएका छन्, यी षड्यन्त्र के का लागि भइराखेका छन्? साँच्चीकै प्रतिशोध हो कि होइन? जनताले आएर रवि लामिछानेलाई चाहिँ सहयोग गरेका हुन्। त्यो जनताको स्वतःस्फूर्त कुरा हो। त्यो चाहिँ अब अहिले उहाँले भन्नुभयो जोसुकैले पनि चलाउन सक्छ। भोलि चाहिँ हस्ताक्षर अभियान कसैलाई मन लाग्यो भने चलाउन सक्छ, चलाओस्, त्यसले के असर पार्छ?
तर हस्ताक्षर अभियान चलाइरहँदाखेरि त्यसको मान्यता, त्यसको कानुनी छ नि आधारहरू चाहिँदैन।
त्यसको कानुनी आधार भनेको हो जनताको अभिमत प्रकट गर्नलाई तपाईँको त्यसको के कानुनी, जनताले के हेरेका छन्, के बुझेका छन् भनेर एउटा राजनीतिक दलले आफू कुन पोजिसनमा चाहिँ अहिले बसिराखेको छु भनेर एउटा टेस्ट गर्ने कुराको लागि एउटा अभियान बनाएको हो त्यो। त्यसले टाउको दुखाइ गर्नुपर्ने न कानुन व्यवसायीलाई टाउको दुखाइ गर्नुपर्छ, न अन्य राजनीतिक दललाई त्यसले चाहिँ टाउको दुखाइ राख्नुपर्छ, न पत्रकार तपाईँहरू जस्ता पत्रकारले चाहिँ टाउको दुखाउनुपर्छ। यसमा त उल्टो सहयोग गर्दै भइहाल्यो नि, जान मन लाग्ने मान्छे जान्छन्, जान मन नलाग्ने जाँदैनन्। अब यहाँ मेन कुरा भएको चाहिँ के छ भनेदेखि तपाईँको
होइन, आज जनताले छ नि, अब रवि लामिछानेको बारेमा तपाईँहरू भनिरहनु भएको छ पूर्वाग्रही भयो, हस्ताक्षर गरिरहनु भएको छ, राजनीतिक प्रतिशोध साध्यो भनेर भनिरहनु भएको छ, त्यसको आधार त दिनु पर्ला। जनतालाई तपाईँहरूले अन्यलमा त राख्न मिल्दैन।
ऋषिजी नाङ्गो आँखाले तपाईँ एकदम ओपन माइन्डले हेर्नुहोस् है, तपाईँ ओपन माइन्डले हेर्दाखेरि रवि लामिछानेलाई प्रतिशोध भएको हो कि होइन?
दिनेश ठ्याक्कै रवि लामिछानेलाई प्रतिशोध भएको हो त, किनभने तपाईँ त पीडितको पक्षमा लगातार उभिनु भएको छ।
नभएको भए
होइन, प्रतिशोधको कुरा के हो भने प्रतिशोधको कहाँ छ? भिक्टिमले जाहेरी दियो, जसको पैसा चाहिँ अपचलन भएको थियो, जसको पैसा चाहिँ
जाहेरी दिने भिक्टिमै आइसके, हामीले रवि लामिछानेलाई जेलमा हाल्ने भनेर गरेका छैनन्,
होइन, ठिक छ, ठिक छ, ठिक छ, एकछिन,
कसले भन्यो भन्नुहोस् न, नाम दिनुहोस् न, को भिक्टिम आयो?
आएका छैनन्। तपाईँले मिडियामा बजाउनु भएको छैन ती व्यक्तिहरू।
अच्छा मलाई अलिकति एकैछिन है, पालो पालो बोलौँ, केही छैन, हामी असहमत छौँ तर we are friend होइन, हामी आफ्नो कुरा राखौँ। यसमा के हो भने प्रतिशोध भनेको चाहिँ के छ भने जब भिक्टिम्सले चाहिँ के छ भने जाहेरी दियो पीडितहरूले, अब केही पीडितहरू भनिएका व्यक्तिहरूले चाहिँ भने कि म छैन, हजारौँ भिक्टिम्सहरू छन्, पीडितहरू छन्, केही नामहरू त्यो उछालियो, मिडियामा ल्याइयो। तर म एउटा कुरा के भन्छु भने जस्तो तपाईँ ब्याङ्कमा खाता खोल्न जानुहुन्छ, ग्लोबल ब्याङ्कमा खाता खोल्नुभयो, इन्भेस्टमेन्ट ब्याङ्कमा खाता खोल्नुभयो, तपाईँलाई थाहा छ त्यो सञ्चालक समितिका मेम्बरहरू को छन्, त्यसको सिओ को हो, त्यसको एमडी को हो, सबै बुझेर जानुहुन्छ। तपाईँलाई लाग्छ कि यो ब्याङ्क ठिक छ, ल यसमा तपाईँले पैसा राख्नुभयो, तपाईँको पैसा त्यहाँबाट अपचलन भयो, अनि तपाईँले चाहिँ के भन्नुहुन्छ? सबै चाहिँ के छ भने तपाईँले सबैको नाम पनि थाहा हुन्छ, तपाईँले के छ भने मेरो पैसा चाहिँ यसमा मैले खाता खोलेको थिएँ, मेरो यति पैसा चेक, मेरो चाहिँ पासबुक यो हो र यसमा चाहिँ के छ भने मेरो पैसा फिर्ता गराइ पाऊँ, दोषीलाई कारवाही गरी पाऊँ, यही नै हुन्छ। सबैको नाम तपाईँले लेख्नु जरुरी हुन्छ र यसमा चाहिँ खोज तलास गरी अनुसन्धान गरी दोषीलाई कारवाही गरी मेरो पैसा फिर्ता गराइ पाऊँ, त्यो हुन्छ। अब चाहिँ के हो भने त्यो त जाहेरी त्यसरी पर्यो होइन। अब अहिले केही मान्छेहरूले भने मैले रवि लामिछानेको नाम तोकेको थिएन, रवि लामिछानेको नाम पहिला थिएन। त्यो के हो भने अनुसन्धान गर्दै जाँदा अनि ती पात्रहरू सबै चाहिँ के छ भने उजागर भएका हुन्। यी सबै पात्रहरू चाहिँ के छ भने पछि अनुसन्धानको प्रक्रियामा, जस्तो भन्नुहोस् न कसैको हत्या भयो, मान्छेले चाहिँ जाहेरी दिन्छ मेरो भाइको हत्या भयो, यसको चाहिँ हत्यारा को हो, खोज तलास गरी कारवाही गरी पाऊँ, सजाय दिलाइ पाऊँ, मुद्दा चलाइ पाऊँ भनेर दिन्छ। पछि प्रहरीले अनुसन्धान गर्दै जाँदाखेरि एउटा व्यक्तिहरू भेटिन्छन्, उजागर हुन्छन्, सोध्दै नसोचेका व्यक्तिहरू पनि भेटिन्छन्, त्यो अनुसन्धानले देखाउँछ। त्यस कारण के हुन्छ भने यो चाहिँ कुनै व्यक्तिवादी मामिला होइन, यो भनेको चाहिँ के छ भने एउटा व्यक्ति विरुद्धको अपराध पनि हुँदैन। फौजदारी मुद्दा भनेको चाहिँ के हो भने यो समाज विरुद्धको अपराध हो, राज्य विरुद्धको अपराध हो। त्यस कारण यो एउटा व्यक्तिको मामला होइन। व्यक्तिको काम भनेको चाहिँ के छ भने सूचना दिनेसम्मको हो।
होइन, लाखौँ मान्छेले हस्ताक्षर गर्यो भने अदालतले के गर्छ?
र
त्यसलाई मान्यता दिँदैन?
होइन, अदालतले केही पनि मान्यता, अदालतले होइन सुन्नुहोस्, अदालतले भिडलाई हेरेर निर्णय गर्दैन, अदालत भिडबाट प्रभावित हुँदैन।
ठ्याक्कै भन्नुहोस्, तपाईँ त अदालतमा बहस गर्ने मान्छे हो नि त,
अदालतको काम चाहिँ के छ भने भिडलाई हेरेर चाहिँ निर्णयमा फेरबदल गर्ने, भिडको दबाब र प्रभावमा परेर निर्णय गर्ने त्यो काम केही हुँदैन। विदाउट फेयर एन्ड फेभर अदालतको काम के छ भने निष्पक्ष तरिकाले प्रमाणलाई टेकेर, तथ्यलाई टेकेर, कानुनलाई टेकेर चाहिँ एउटा चाहिँ न्यायिक निष्कर्षमा पुग्दछ, भिडद्वारा होइन। यो चाहिँ के हो भने हस्ताक्षर अभियान भनेको चाहिँ के हो भने यो एउटा अदालतलाई एउटा चाहिँ त्रासमा पार्न खोजिएको छ, मनोवैज्ञानिक त्रासमा पार्न खोजिएको छ र
किन तपाईँले अदालतलाई त्रासमा पार्न खोज्नुभयो?
होइन, त्यस्तो कुरा के होइन।
ठिकाजी, किन होइन?
भिक्टिम्सलाई पनि
दिनेश दाइले भनेको कुरा
दिनेशजीले भनेको कुरोमा सत्यता
ल
यो कुरा अरू कुरामा म सहमत छु।
छैन।
केमा सहमत छु भने जुन चाहिँ हस्ताक्षर अभियानले अदालतलाई प्रभाव पार्दैन भन्ने कुरामा म सहमत छु, अन्य कुरामा म सहमत छैन। किन प्रभावमा पर्छ अदालत? अदालत प्रभावमा पर्छ, अदालतले त मिसिल हेर्छ, डकुमेन्ट हेर्छ, हस्ताक्षर त अब यहाँ त त्यसो हुँदा त मान्छे जुलुस गरे भने त्यही जुलुसको पक्षमा फैसला गर्छ र हामीले कतिवटा चाहिँ मुद्दा हेरेका छैनौँ त्यसमा।
तर दिनेशजीको एउटा तर्क आयो नि त, अब कसैले हत्या गरेको छ होइन, दोषीलाई उम्काउनको लागि, दोषीलाई चाहिँ रिहा गर्नको लागि हस्ताक्षर सुरु गर्ने हो भने यो अभियान कहिलेसम्म कसरी अगाडि बढ्छ क्या, कता जान्छ देशको न्यायालय?
होइन ऋषिजी, एउटा कुरा हामी चाहिँ ग्राउन्ड लेभलमा होइन, यसरी त्यसरी यो अन्य कुराहरू नजोड्नुहोस् के ऋषिजी। एउटा कुरा के कुरा चाहिँ हामीले चाहिँ बुझिदिनु पर्यो भने हामी जतिको मान्छेले रवि लामिछानेको मुद्दामा यो मुद्दा कसरी सिर्जना भयो, यसको ग्राउन्ड जिरो के हो?
उहाँको भनाइ।
जीबी राईले खोलेका सहकारी एउटा कतिवटा, जीबी राईले खोलेका सहकारी कतिवटा छन्, कतिवटा सहकारीका पैसा जीबी राईले कहाँ कहाँ लगाएका छन्, ती को को मान्छे पक्राउ परे, कहाँ कहाँ अपचलन भए पैसा, तिनीहरूको खोजी कसैले गरेछ? इभन दाइले नै कतै मुद्दा हाल्नु भएको छ, पिआइएलको एउटा मुद्दा हालेर त्यो गर्नु भएको छ। दाइ म तपाईँलाई प्रश्न गर्न चाहन्छु, छ त्यो जम्मा
दिनेशजी किन मुद्दा हाल्नु भएन जीबी राईको बारेमा? तपाईँले
होइन यस्तो छ,
जम्मी गोर्खा मिडियामा
ठ्याक्क भन्नुहोस्, उहाँको भनाइ आयो।
होइन
गएको पैसाको, सुन्नुहोस्, गोर्खा मिडियामा गएको पैसाको त्यो 65 करोडको मात्र पैसाको
यस्तो छ, मैले रवि लामिछानेको विरुद्धमा मैले मुद्दा हालेको होइन। मुद्दा चलेपछि मैले चाहिँ भिक्टिम्सहरूलाई, पीडितलाई प्रतिनिधित्व मात्रै गरेको, मैले मुद्दा हालेको होइन।
होइन। अघि त्यो पीडितका कुराहरू भनेर भन्नुभयो नि जुन दाइले, मैले त्यसमा मात्र जोड्न खोजेँ है।
त्यस कारण यो होइन यस्तो होइन, यस्तो छ क्या, यो चाहिँ सरकारवादी मुद्दा हो, सरकारले नै मुद्दा चलाउन सक्छ होइन।
अब यसमा म भन्छु जति भिक्टिम छन् सहकारीका भिक्टिमहरू,
दुईवटा कुरा हुन्छ है यो फौजदारी मुद्दामा के हुन्छ भने जो पीडित छ उसले जाहेरी दिन्छ र सरकारले मुद्दा चलाउँछ र त्यसपछि चाहिँ के छ भने बल्ल तपाईँ के छ भने एज ए कानुन व्यवसायी, त्यो पनि तपाईँलाई भिक्टिमले कानुन व्यवसायी मुकर्रर गर्यो भने तपाईँले बहस गर्न पाउनुभयो। हामीले मुद्दा हालेर मुद्दा हालिँदैन, त्यो हो के
ठिक छ, मैले भन्न खोजेको कुरा के हो भने जति पनि जीबी राईले चाहिँ सञ्चालन गरेका सहकारी छन् ती सहकारीबाट जीबी राईले कुन कुन ठाउँमा कति ठाउँमा पैसा लगे त दुरुपयोग गरेर, तिनीहरूको कुनै हिसाब किताब यो राज्यले कहीँ उजुरी हालेर कसैलाई पक्राउ गरेर ल्याएर केही गरेको छ? जम्मा जम्मी एउटा गोर्खा मिडियामा चाहिँ गएको पैसाभन्दा बाहेक अन्य केही गरेको छ? ल गोर्खा मिडियामा गएको पैसा त्यो पनि रवि लामिछानेको
तर हस्ताक्षरको कुरा गर्ने हो भने त विश्वव्यापी रूपमा तपाईँलाई थाहा छ, महात्मा गान्धीको बारेमा, नेल्सन मण्डेलाको बारेमा, आङसान सुकीको बारेमा, बीपी कोइरालाको बारेमा धेरै हस्ताक्षर अभियान भयो विश्वव्यापी रूपमा। तर त्यो त व्यवस्थाको लागि थियो होइन?
होइन। त्यसको के हुन्छ भने यसमा के हुन्छ भने
ठ्याक्कै आज रवि लामिछानेलाई तपाईँले छुटाउनलाई हस्ताक्षर गरिरहनु भएको छ क्या?
यसमा के हुन्छ भने जस्तो एमनेस्टी इन्टरनेसनल भन्ने एउटा संस्था छ जो चाहिँ नोबेल पिस प्राइज प्राप्त संस्था हो, त्यसले के भन्छ भने एउटा आस्थाको बन्दी भनेर त्यसले डिक्लेयर गर्छ।
उहाँहरू त आस्थाको बन्दी हुन्थ्यो बीपी कोइराला, नेल्सन मण्डेला,
आस्थाको बन्दी भनेको चाहिँ के छ भने
त्यसो होइन,
आङ सान सुकी,
जुन व्यक्ति चाहिँ इभेन तपाईँले म एउटा कुरा भनौँ, तपाईँले भनौँ आस्थाको बन्दी त्यो पनि के छ भने जो चाहिँ आफ्नो विचारको लागि, दर्शनको लागि, मूल्य र मान्यताको लागि जसले चाहिँ जो थुनामा पर्दछ अनि त्यसलाई चाहिँ के छ भने प्रिजनर्स अफ कन्साइन भन्छन्, आस्थाको बन्दीको रूपमा त्यसलाई एडप्ट गरिन्छ।
व्यवस्थाको विरुद्ध भएर जानुभयो र जेलमा पर्नुभयो।
तर उसले नन भोइलेन्ट हिंसात्मक, जस्तो तपाईँले भन्नु बीपी कोइरालालाई चाहिँ के छ भने पछिसम्म चाहिँ एमनेस्टी इन्टरनेसनलले एडप्ट गरेको थिएन, किनभने बीपी कोइरालाले चाहिँ के छ भने सुरुमा सशस्त्र सङ्घर्षको गरेकोले भोइलेन्ट मिस भयो भने गरेन, मण्डेलालाई गर्यो। त त्यस कारण के हुन्छ भने तर आपराधिक मामिलामा ठिक छ, भोलि अदालतले रवि लामिछाने निर्दोष गर्यो भने होला नि, अहिले त एउटा पूर्वपक्षको निम्ति नै थुनामा भएको हो। मुद्दाको चाहिँ सुनवाईको दौरानमा अहिले तत्काल प्राप्त प्रमाणबाट अदालतले उनलाई दोषी देख्यो, त्यस कारण के छ भने थुनामा यो नै अन्तिम होइन। अहिले चाहिँ रवि लामिछानेलाई पनि he will get sufficient opportunity to prove his innocence होइन।
तर हस्ताक्षर अभियान नै सुरु भयो, अदालतको विरुद्धमा जान तयार भइसक्यो त मान्छेहरू।
यो अब यो त होइन, त्यस कारण हो, त्यस कारण के छ भने यो हस्ताक्षर अभियान जुन छ त्यसमा चाहिँ के छ भने म राजनीतिक परिपक्वता देख्दिनँ। यसले यो चाहिँ काउन्टर प्रोडक्टिभ हुन्छ, यसले चाहिँ कुनै फाइदा गर्दैन, राजनीतिक रूपमा पनि फाइदा गर्दैन। उहाँलाई के लाग्छ भने उहाँलाई रासपाको बुझाइ के होला भने कि यसले चाहिँ हामीलाई राजनीतिक फाइदा देला,
ठिक छ, ठिक छ, फाइदा
राजनीतिक लाभ लिन खोजिरहेको छ राष्ट्रिय पार्टीले।
तर मलाई के लाग्छ भने राजनीतिक फाइदा पनि दिँदैन
रासोपालाई फाइदा भएन भने उसैलाई घाटा हुन्छ, तर टाउको दुखाउनु पर्ने केही छैन नि त। यहाँ दलका नेता संसदमा सांसदहरूले बोल्न थालिसकेका छन्, अरू अरू व्यक्ति चाहिँ बोल्न थालिसकेका छन्, यो के अर्थ छ?
होइन। अब हामीले
किन बोल्नु पर्यो त्यो विषयमा? हस्ताक्षर अभियान चलिरहन्छ, रासोपाले आफ्नो टेस्ट गर्यो, जनता हाम्रो पक्षमा छन् कि छैनन् भनेर, त्यसमा त अरूलाई टाउको दुखाउनु पर्ने अनि गैर कानुनी भनेर भन्नुपर्ने कुरा होइन नि। यो अदालतको क्षेत्राधिकारमा चाहिँ असर यसले केही गर्दैन नि त, यी कुराहरू त बुझिया छ। तर जनताको हिसाबमा चाहिँ रासोपाले के भइराखेको छ भनेर जनताले कस्तो खालको प्रतिक्रिया दिन्छन् भनेर गरेको एउटा यो अभियान हो, एउटा राजनीतिक अभियानको रूपमा आएको अभियान हो यो।
यो हस्ताक्षरलाई अदालतले नजिरको रूपमा लिन सक्दैन।
कहाँ नजिर हुन्छ यो ऋषिजी?
होइन, यो त हस्ताक्षर अभियान भनेको यसले कुनै अदालती प्रक्रियालाई प्रभावित गर्नु हुँदैन है, यो चाहिँ म भन्छु।
नजिरको त कुरै भएन नि।
किनभने हाम्रो अदालतको पनि के छ भने जस्तो भन्नुहोस् न, अब केही दिन अगाडि यो संवैधानिक इजलास गरेको फैसला त्यसले गम्भीर एउटा चाहिँ जटिलता ल्याएको छ, गम्भीर चाहिँ संवैधानिक विचलन पनि ल्याएको छ। तर एउटा कुरा म के भन्छु भने अदालत भनेको चाहिँ के छ भने कुनै भिडबाट, कुनै चाहिँ राजनीतिक दबावबाट, प्रभावबाट चाहिँ के छ भने दुष्प्रभावित हुनु हुँदैन र निरक्षीर विवेकको प्रयोग गर्नुपर्छ, न्यायिक मनको प्रयोग गर्नुपर्छ, न्यायिक आत्माको प्रयोग गर्नुपर्दछ, न्यायिक विवेकको प्रयोग गर्नुपर्दछ र त्यसरी एउटा न्यायिक निष्कर्षमा पुग्नुपर्दछ भन्ने हाम्रो अपेक्षा हो। तर यसरी यो जुन यो भिड एउटा क्रिएट गरेर हामीले यति धेरै हस्ताक्षर सृजना गऱ्यौँ, त्यसले चाहिँ के छ भने अदालतलाई चाहिँ के छ भने एउटा प्रेसरमा पार्न खोजेको र पीडितलाई पनि चाहिँ के छ भने एउटा चाहिँ अप्रत्यक्ष रूपमा चाहिँ एउटा मनोवैज्ञानिक दबावमा पार्न खोजेको छ। हेर यत्रो मान्छे होइन।
यस्तो मनोविज्ञान
र एउटा कुरा के छ भने यो होल डिस्कोर्समा पीडित कहीँ पनि छैन। हेर्नुहोस्,
किन गयो राष्ट्रिय स्वतन्त्र पार्टी अथवा तपाईँहरू किन जानुभयो?
ऋषि सुन्नु, जसको कोही पनि हुँदैन त्यसको राज्य हुन्छ, जसको कोही पनि हुँदैन त्यसको चाहिँ अदालत हुन्छ। अदालत is a guardian.
यो अभियानले अदालतलाई, पीडितलाई, कसैलाई पनि केही असर पार्दैन।
अब अहिले चाहिँ के छ भने अब पीडितको राइट्स नै खोसिने जस्तो देखेँ।
यहाँ अहिले भएको कुरा के हो ऋषिजी भने पार्टीका जनप्रतिनिधिहरू पनि गएर हस्ताक्षर गर्न थाले, ऐक्यबद्धता जनाउन थाले, अनि ठुल्ठुला चाहिँ सेलिब्रेटीहरू पनि गएर हस्ताक्षर गर्न थाले, देशका मान्छेहरू ठुल्ठुला मान्छेहरू नै त्यसमा चाहिँ ऐक्यबद्धता जनाउन थालेपछि कतै पार्टीहरूलाई अब हाम्रा सबै जनप्रतिनिधिहरू समेत गएर सही गर्न थालिसकेपछि भनेर यो विभिन्न चाहिँ किसिमका कुराहरू निस्केका मात्र हुन्। यो हस्ताक्षर अभियानले कसैलाई पनि केही यसले असर नै गर्दैन।
त्यो हस्ताक्षर किन सुरु गरेको त?
र जुन
कसैलाई असर नगर्ने भए।
है पार्टीले, रासोपाले आफ्नो पक्षमा रविलाई चाहिँ जुन चाहिँ है
तपाईँलाई विश्वास छैन किनभने तपाईँ वकिल हो। राष्ट्रिय नेपालले जे गरेको छ रवि लामिछानेलाई छुटाउन, अदालतबाट छुटाउन सक्ने आधार छैन, हस्ताक्षरले छ।
हस्ताक्षरले त अभियानले चाहिँ त्यो प्रमाणको रूपमा अदालतले लिँदै लिँदैन, त्यसले छुट्ने नछुट्ने भन्ने कुरा भएन नि।
यो अभियानले छुट्नुहुन्छ? ठ्याक्क भन्नु छुट्नुहुन्छ त, म छुट्नुहुन्न नि।
त्यो त त्यसबाट छुट्ने नछुट्ने कुरा भने मिसिलले छुट्ने कुरा हो होइन। अहिले त्यो त्यतिकै नै प्रतिशोधको विषयमा जनताले के बुझेका छन् भनेर एउटा जनताको अभिमत माग्ने कुरा हो यो।
कति जनता चाहिँ लागेका छन् त भन्दा अहिले तपाईँको लगभग आजको मितिसम्म मैले चाहिँ डाटा लिँदाखेरि लगभग 30 लाख हस्ताक्षर सङ्कलन भइसकेका छ।
30 लाख जनताले हस्ताक्षर गरिसके।
अनि भोलि करोडौँ जनताहरू चाहिँ यसमा हस्ताक्षर गर्न अझ कतिपय ठाउँमा अवरोध गरिएको छ। यो लोकतन्त्रमा त यो प्र्याक्टिस त राम्रो हो त। लोकतन्त्रमा यस्ता किसिमका प्र्याक्टिसहरूले लोकतन्त्रलाई त झन् उन्नततिर पो लैजान्छ, मेरो विचार त त्यो हो।
दिनेशजी, 30 लाख मान्छेले हस्ताक्षर गरिसके,
अब होइन, त्यो त अब यस्तो छ। अब यो पहिलो कुरो त यसको कुनै भेरिफिकेसनको सिस्टम छैन, त्यसको सत्यापन भेरिफिकेसन यतिजना गरे, यी जेन्युन मान्छे हुन्, यी मान्छेले एकजनाले एउटा ठाउँमा मात्रै गरेको छ, यो सबै हस्ताक्षर जेन्युन हुन्, त्यसको चाहिँ भेरिफिकेसनको कुनै अब्जेक्टिभ क्राइटेरिया छैन। त्यस कारण के छ भने अब यतिजनाले गरे उतिजनाले गरे, अब हुँदा हुँदा चाहिँ के छ भने सुरुमै 3 दिन 4 दिन भएको थियो, सारा चाहिँ फेसबुक हल्ला के फिजाइयो भने यति करोड पुगिसक्यो होइन। अहिले तपाईँले बरु रियलिस्टिक कुरा गर्नुभयो, 30 लाख मात्रै गर्नुभयो। मैले अस्ति नै 2 करोड पुगिसक्यो भनेर अस्ति नै हल्ला होइन गरेको थिएँ।
अनि कति अवरोधहरू गरेका छन्, कति चाहिँ सरकारी सेवाका मान्छेहरूले चाहिँ गर्दा के हुन्छ भनेर सोधेका छन्।
अनि एनिवे तर एउटा कुरा टिकाजीको अनेस्टीलाई, उहाँ जे हो एउटा लयर हो, उहाँले एउटा कुरा चाहिँ बडो सत्य के भन्नुभयो भने अदालतले यसलाई चाहिँ नोटिसमा लिँदैन, अदालतको निर्णय प्रक्रियामा न्यायिक प्रक्रियामा चाहिँ यसले असर पार्दैन भन्ने कुरालाई स्वीकार गर्नु हो।
अनि यो कुरा त भोलि हामीले त्यहाँ चाहिँ ऊ नै गर्ने कुरा हो, हामी बहसमा सँगै हुन्छौँ होइन। त्यो
त्यो चाहिँ एकदम म सकारात्मक रूपमा लिन्छु, त्यो चाहिँ it's very positive. तपाईँले आफ्नो एउटा लयरको चाहिँ धर्म निर्वाह गर्नु हो। तर अर्को कुरा म के भन्छु भने यो जुन कदम हो यो राजनीतिक पनि म भन्दिनँ, यो अराजनीतिक कदम हो, नन पोलिटिकल। एउटा होइन
यो प्योर पोलिटिकल कदम हो, यो प्योर पोलिटिकल कदम हो र यसमा कसैले टाउको दुखाउनु पर्दैन।
कसरी भयो त? कसरी प्योर पोलिटिकल हो? 1 2 3 आधार दिनुहोस्।
यो होइन, प्योर पोलिटिकल कदम हो। कुनै पनि राजनीतिक दललाई आफ्नो नेता थुनिँदाखेरि त्यस विषयमा जनताको भावना के छ, त्यसमा चाहिँ जनता कतिको साथ दिन्छन् भनेर कुनै टेस्ट गरिन्छ भने त्यसलाई चाहिँ त्यो नन पोलिटिकल भन्न त्यो चाहिँ म चाहिँ रुचाउँदिनँ है।
होइन ठिक छ, त्यो होइन ठिक छ।
दाइले के भन्नुभयो म त्यो जान्न चाहन्न।
अब यस्तो छ, अब कोर्टको निर्णयअनुसार चाहिँ थुनामा राखिएको हो। थुनामा राखिसकेपछि अब अहिले पनि यो पोलिटिकल भेन्डेटा नै हो, राजनीतिक प्रतिशोध नै हो भन्नु चाहिँ के छ भने किन उचित छैन भने, किनभने अब अघिकै कुरामा फेरि दोहोऱ्याउँछु, यो कुनै राजनीतिक प्रक्रियाले चाहिँ निर्णय गरेर उनलाई थुनामा पठाइएकै होइन। अब यो ठाडै चाहिँ के हुन्छ भने कोर्टकोलाई एउटा चाहिँ चुनौती दिएकै हो। कोर्टलाई चाहिँ के छ भने कोर्टले गरेको डिसिजन छ, आदेश छ, त्यसलाई चाहिँ होइन यो त चाहिँ पोलिटिकल चाहिँ प्रतिशोध हो, राजनीतिक प्रतिशोध हो भन्दाखेरि यसले के गर्छ भने अदालतको जुन क्रेडिबिलिटी हो, जुन इन्टिग्रिटी हो, त्यसमा चाहिँ धावा बोलेको जस्तो देखिन्छ। त्यसलाई चाहिँ के छ भने कोर्टको अर्डरलाई चाहिँ हामी मान्दैनौँ, हामी चाहिँ पब्लिकबाट चाहिँ तपाईँ के हो कि जनता जस्तो अदालतले गरेको निर्णयमाथि कुनै जन अदालतमा उही माओवादीहरूले भने जस्तो त्यो जन अदालतमा चाहिँ अपिल लाग्दैन, त्यसो सिस्टममा हामी विश्वास गर्दैनौँ। हामीले संविधान अन्तर्गत एउटा चाहिँ इन्डिपेन्डेन्ट कोर्टको कन्स्टिट्युसनमा एउटा व्यवस्था गरिएको छ, त्यसमाथि अपिल लाग्ने कुनै जन अदालतको परिकल्पना यो संविधानले परिकल्पना गरेको
त्यसो यो अभियान लगातार अगाडि बढ्छ टिकाजी,
यो लगातार अभियान बढिरहन्छ, यो हस्ताक्षर अभियान रोकिँदैन,
छैन।
रवि लामिछाने नछुटेसम्म ठ्याक्कै।
नछुटे यो रोकेर के घाटा छ र के फाइदा छ र? किन यसलाई त अगाडि बढाएकै राम्रो छ, राष्ट्रपाको लागि राम्रो छ।
त्यसो भए विद्यादेवी भण्डारी पूर्व राष्ट्रपति राजनीतिमा आउनु ठिक कि बेठिक तपाईँको विचारमा?
मेरो विचारमा राष्ट्रपति भइसकेको मान्छे राजनीतिमा आउनु हुँदैन भनेर संविधानमा किन नलेख्या?
ठ्याक्कै
संविधान बनाउने उहाँहरू नै होइन, अहिले जो भएको अहिले हुँदैन भन्ने मान्छे नै होइन, त्यो लेख्या भए भइहाल्थ्यो त। अनि संविधानमा चाहिँ केही कुरा व्यवस्था नगर्ने, अनि बेठिक कसरी बेठिक हुन्छ? उहाँले सबै सेवा सुविधा त्याग्नुभयो भने कसरी बेठिक हुन्छ त्यो कुरा?
सेवा सुविधा त उहाँले त्यागिसक्नुभयो त, म लिन्न भनेर भनिसक्नु।
उहाँले त्यागेर सामान्य नागरिक भइसकेपछि त एउटा नागरिक त राजनीतिक दलमा लाग्न सक्छ, पार्टी खोल्न सक्छ, पेसा व्यवसाय गर्न सक्छ, कसरी बेठिक?
धीरजजी, पूर्व राष्ट्रपति र पूर्व उपराष्ट्रपति राजनीतिमा सक्रिय हुनुभयो।
अनि कसैको मनलाई
अब मेरो विचारमा
विद्यादेवी भण्डारी एमालेमा, नन्दबहादुर पुन माओवादीमा।
अब मेरो विचारमा
यसले के सन्देश दिन्छ? देशमा गणतन्त्रमाथि प्रहार हो कि होइन? व्यवस्थामाथिको जुन आक्रमण हो कि होइन?
यसबाट के एउटा चाहिँ प्रथम दृष्टिमै यो एकदमै अशोभनीय छ। खालि के छ भने संविधानमा लेखिएको छैन, लेखिएको छ भन्ने आधारमा यो कुरा तय हुँदैन। धेरै कुराहरू जस्तो एउटा चाहिँ संविधानको धेरै ठुलो ज्ञाता हार्वर्डको एकजना प्रोफेसर छन् लरेन्स ट्राइब, उनले एउटा किताब लेखे अमेरिकाको संविधानको बारेमा, इन्भिजिबल कन्स्टिट्युसन, अदृश्य संविधान। उनले के भन्यो भने संविधान, अमेरिकाको जुन संविधान छ त्यो 6-7 पेजमा लेखिएको छ, तर त्यति मात्रै संविधान होइन, त्यो संविधान चाहिँ त्यसको largely it is a invisible, अदृश्य छ।
र म पनि अमेरिकामा पढ्दाखेरि मेरो प्रोफेसरले भन्थ्यो कि तिमीहरूलाई लाग्दो होला कि 6-7 पेजमा अमेरिकाको संविधान लेखिएको छ, तर त्यति मात्र होइन, 600 भोल्युममा युएस सुप्रिम कोर्टले अमेरिकी संविधानको अक्षर अक्षर शब्द शब्दको चाहिँ व्याख्या गरेको छ। त्यो अमेरिकाको संविधान बुझ्नलाई त्यो 6-7 पेज पढेर मात्र हुँदैन, त्यो 600 भोल्युम पनि बुझ्नुपर्ने हुन्छ र त्यसमा पनि नलेखिएका धेरै कुराहरू छन्। एउटा हुन्छ संविधानको एउटा टेक्सचुअलिस्ट इन्टरप्रिटेसन, संविधानको चाहिँ शाब्दिक व्याख्या। अर्को के हुन्छ भने संविधानको आत्मा के हो, मुटु के हो, संविधान कहाँनिर धड्किरहेको छ, त्यो हो संविधान। म भन्दैछु, म संविधान होइन, सुन्नु
पूर्व राष्ट्रपति र पूर्व उपराष्ट्रपतिलाई संविधानले राजनीतिमा आउनुबाट रोकेको छ, ठ्याक्कै भन्नुहोस्।
होइन, यस्तो होइन, संविधानले को शब्द मात्रै हेरेर हुँदैन, संविधानको आत्मा के हो, what is the spirit of the constitution, spirit पनि हेर्नु पर्यो। संविधान भनेको मैले भने लेखिएको अक्षर मात्रै संविधान होइन र संसारभरि नै एउटा संविधानको बारेमा दुईवटा स्कुल, एउटा अहिलेको इमर्जिङ स्कुल के हो भने यो नन टेक्सचुअल इन्टरप्रिटेसन, अर्थात् संविधानको शब्दलाई हेरेर मात्रै व्याख्या गरिँदैन कि त्यसको स्पिरिट के हो, त्यसको चाहिँ भावना के हो,
संविधानमा लेखिएका कुरा त लागू नगर्ने देशमा छौँ हामी, लोकतन्त्र त्यस्तो लोकतन्त्रमा छौँ हामी, अनि नलेखिएका कुरा कसरी लागू हुन्छन् यहाँ?
होइन। त्यसकारण एकछिन, त्यसकारण के छ भने त्यसकारण अब राष्ट्रपति भनेको first citizen of the nation हो, प्रथम पहिलो चाहिँ के हो भने चाहिँ के छ नागरिक हो, परमाधिपति भइसक्यो, राष्ट्रको कतिवटा गोप्यता उसलाई थाहा हुन्छ र अब त्यो व्यक्ति चाहिँ फेरि
अब पार्टीको राजनीति सक्रिय हुन नपाउने भने विद्यादेवी भण्डारी,
होइन नपाउने उनको आफ्नो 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 विवेकले निर्णय गर्ने कुरा हो।
ठ्याक्कै भन्नुहोस् न तपाईँले।
तर म एउटा कुरा के भन्छु भने कुनै पनि एउटा यो विद्या भण्डारीज्यूको जुन यो निर्णय हो त्यो चाहिँ अशोभनीय छ, त्यो चाहिँ विवेकसम्मत निर्णय होइन। उनी चाहिँ के छ भने एउटा मुलुकको राष्ट्रपति फर्स्ट सिटिजन भइसकेपछि पुनः अब चाहिँ के एमालेको चाहिँ के छ भने बुथ समितिबाट चुनाव लड्दै जाने, बुथ समितिमा भोलि हार्यो भने के होला? अहिले साँच्चीकै भोलि चाहिँ के छ भने पार्टीको चाहिँ त्यो के महाधिवेशन प्रतिनिधि के के हुन्छ नि त्यसमै हार्यो भने के होला? भोलि चाहिँ केन्द्रीय समितिमा हार्यो भने के होला? भोलि चाहिँ बुथ समितिमा हराइदियो भने के होला? के हालत होला? के कति फजियत होला? त्यस कारण के छ भने आफ्नो पदको चाहिँ गरिमा मर्यादा पनि राख्नुपर्छ। एउटा कुरा के हुन्छ भने कुनै पनि पदमा हुँदाखेरि मात्रै तपाईँको चाहिँ पदमा रिटायर भएपछि पनि त्यो पदसँग जोडिएको दायित्व, त्यसको गरिमा, त्यसको सम्मान त्यहाँ रहन्छ। तपाईँले पदबाट रिटायर भए
त्यसो दिनेश त्रिपाठी, विद्यादेवी भण्डारी राजनीतिमा आउनु हुँदैन भने तपाईँको भनाइ हो?
होइन, एकदमै आउनु हुँदैन र उहाँको चाहिँ दायित्व छ पदमा नरहे पनि मुलुकको गरिमा, मुलुकको सम्मानलाई कायम राख्ने।
ठ्याक्कै।
उहाँ चाहिँ राष्ट्रपति भएको व्यक्ति चीन जानुभयो, एमालेको नेताको हैसियतले जानुभयो, त्यस्तो पनि मिल्छ? त्यो त विदेशमा गएर पनि नेपालको बेइज्जती गराउनु हो। योभन्दा चाहिँ अशोभनीय कार्य केही पनि हुँदैन। अलिकति चाहिँ के छ भने विचार गर्नु पर्यो, विवेकसम्मत निर्णय लिनु पर्यो र भोलि चाहिँ के छ भने धेरै ठुलो दुर्गति हुनेवाला छ यो पदको। यसले चाहिँ त गणतन्त्रलाई चाहिँ के छ भने अन्डरमाइन गर्छ। गणतान्त्रिक मूल्य मान्यता, रिपब्लिकन जुन भ्यालु हो त्यसलाई चाहिँ के छ भने धुलिसात गर्दछ, त्यसलाई चाहिँ के छ भने चकनाचुर बनाउँदछ। त्यो चाहिँ एउटा विवेक चाहिँ उहाँले राख्नु पर्थ्यो र त्यो राखेको देखिएन। एउटा सेनाको पनि परमाधिपति भइसकेको व्यक्ति पार्टी पोलिटिक्समा आउनु मिल्छ? अब पार्टीको चाहिँ बुथ समितिदेखि चुनाव लड्न मिल्छ?
तर नेपालको संविधानले रोकेन नि त, जोसुकै व्यक्ति पनि राजनीतिमा आउन सक्छ, गर्न सक्छ, पार्टीमा जान सक्छ, सक्रियता लिन सक्छ, सक्रिय सदस्य लिन सक्छ, सक्रियता देखाउन सक्छ।
होइन। संविधानले जस्तो भन्नुहोस् न, संविधानले अहिले होइन, संविधानले त्यसो भए के सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई अहिले तत्काल फेरि प्रधानमन्त्री नियुक्त गर्न मिल्छ जसरी पहिले गरेको थियो? त्यो गर्न मिल्छ?
त्यो त
लेखेको छैन भन्दैमा गर्न मिल्छ?
ठ्याक्कै भन्नु त ठिकै,
संविधानले रोकेको
होइन
आज गम्भीर प्रश्न उठान गर्नुभयो दिनेशजीले,
कुरा भयो नि त, होइन? त्यो त संविधानले रोकेको कुरा छ नि त, होइन?
होइन, कहाँ स्पष्ट रूपमा कहाँ रोकेको छ?
त्यो कुरा र यो कुरा
होइन
संविधानमा कहाँ लेखा छ?
मिलेन।
होइन,
अब
ठ्याक्कै
हरेक कुरा संविधानमा कहाँ लेखेको छ भन्ने भनिँदैन। संविधानको टोटल स्पिरिटलाई हेर्नुपर्ने हुन्छ क्या, सेपरेसन अफ पावरलाई हेर्नुपर्ने हुन्छ।
यो हामी एउटा
हो, सेपरेसन अफ पावरलाई हेर्नु पर्यो, रुल अफ ललाई हेर्नु पर्यो। त्यस कारण के छ भने प्रधान न्यायाधीश चाहिँ प्रधानमन्त्री हुन मिल्दैन। तर जसरी चाहिँ के छ भने खिलराज रेग्मीलाई बनाइयो, हामीले सबैले विरोध गरेका थियौँ, तर बनाइ छाडे, तर त्यसले कति ठुलो ड्यामेज गर्यो।
होइन, भोलि विद्यादेवी भण्डारी यो देशको प्रधानमन्त्री बन्न सक्दैन?
होइन, अब बन्न सक्दैन भन्दिनँ म, होइन होइन, अब होइन,
अब नसक्ने कुरै भएन नि, राजनीतिमा आएपछि त नसक्ने कुरा भएन, सक्छ
अब प्रधानमन्त्री बन्न सक्नुहुन्छ
प्रधानमन्त्री बन्नु होला जस्तो त मलाई लाग्दैन।
सक्छ सक्छ।
विद्यादेवी भण्डारी?
दिनेशजीले गर्नुभएको कुरा भनेको यो उच्च राजनीतिक नैतिकता प्रदर्शन भएका देशहरूका कुरा जुन गर्नुभएको छ त्यो कुरा ठिक हो।
एमालेको अध्यक्ष पनि बन्न सक्नुहुन्छ।
त्यो उसमा अब हामी कुन लेभलमा छौँ भन्ने कुरा पनि हेरिदिनु पर्यो। हामी कुन लेभलमा चाहिँ अहिले लोकतन्त्रको कुन लेभलमा छौँ, हाम्रो लेभल के छ, हामीले कस्तो खालको चाहिँ प्र्याक्टिसहरू गरिराखेका छौँ, अहिले जस्तो अब यही रवि लामिछानेकै कुरा अहिले जति हाम्रो यहाँ बहस भएको छ, यही मुद्दा पनि साँच्चीकै छातीमा हात राखेर कसैले भन्यो भने यो प्रतिशोध हो कि होइन? ल भन्नुहोस् त, साँच्चीकै छातीमा हात राखेर भन्नुहोस् त, प्रतिशोध हो कि होइन?
हो कि होइन भन्नुहोस् त, छातीमा हात राखेर
कतिवटा पोइन्टहरू छन्
होइन, प्रतिशोधवाला कुरा त अब म यो चाहिँ डक्ट्रिनलाई म सब्सक्राइबै गर्दिनँ, यो कुनै पनि यो चाहिँ न्यायिक प्रक्रिया हो। तर एउटा कुरा तपाईँको एउटा कुरासँग म एकदम सहमत छु कि संवैधानिक नैतिकता, उच्च संवैधानिक नैतिकता भएको मुलुकमा चाहिँ के छ भने यसरी चाहिँ एउटा सेरेमोनियल राष्ट्रपति भइसकेको व्यक्ति, सेनाको परमाधिपति भइसकेको व्यक्ति, नेसनको फर्स्ट सिटिजन भइसकेको व्यक्ति फेरि चाहिँ बुथ समितिमा चुनाव लड्न आउँदैन। त्यो कुरासँग म एकदम सहमत छु।
एकदम।
वास्तवमा चाहिँ विद्या भण्डारीजीले त्यो चाहिँ पदको गरिमा सम्मान,
अब ओलीजी बाँचन्जेल पद छोड्नुहुन्न, अध्यक्ष पद विद्या भण्डारी आउनु परेन। अनि आफू चाहिँ बाँचन्जेल यस्तो नि हुन्छ लोकतन्त्रमा, यस्तो नि हुन्छ पार्टी सिस्टममा 70 वर्ष कार्यकाल आफै लाउने, आफै बनाउने।
यसबारे हामी फेरि पनि बहस गरौँला टीकाजी आगामी दिनमा। दिनेशजी कार्यक्रममा आइदिनु भयो, तपाईँहरू दुवैलाई धेरै धेरै धन्यवाद।
ओलीजीलाई पद छोडाउने अरू पनि राजनीतिक बाटाहरू छन्, त्यसको लागि चाहिँ विद्या भण्डारी
सबैले मान्नु पर्यो। यदि यो लोकतन्त्रलाई साँच्चीकै सफा गरेर जाने हो भने सबै लोकतन्त्रमा नैतिकवान हुनु पर्यो।
यस्तो छ,
सबैले उच्च नैतिकता एकले अर्कालाई भनेर मात्र
यस्तो छ, होइन, दामलाजी यस्तो छ, एउटा गल्तीलाई सुधार्नलाई अर्को गल्ती गर्नु हुँदैन, अर्को एउटा गल्तीलाई सुधार्न अर्को गल्तीद्वारा त्यो गल्तीलाई सुधार्न सकिँदैन, दुईटा गल्तीले एउटा सही चाहिँ निर्माण गर्दैन। Two wrongs cannot make one right.
त्यो कायम होस् सबैको यही कामना।
जनता जान्न चाहन्छ।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Cement Sagarmatha एउटै छ।
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
प्रस्तुत छ डबल एक्सन युक्त डर्मिकुल, मौसम डर्मिकुलको।
क्लासिक टेक, छोयो कि चल्यो।
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.